रसै रुद्रै छिन्न यमन सफलागा शिखरिणी। शिखरिणी छन्द। रसै 6 अक्षरमा, रुद्रै अर्को 11 अक्षरमा, 6 + 11 बराबर 17 अक्षरको एक पाउ। विश्राम राखेर वाचन गर्ने। गए गल्दै आमा, 6 अक्षरमा विश्राम। कससित कहूँ दुख्छु म भनी, अर्को 11 अक्षरमा विश्राम, जम्मा 17 अक्षर। आउनुहोस्, शिखरिणी छन्दको यो कविता बादलसरि शीर्षकमा लेखिएको छ। बाबा रामप्रतिको सम्बोधन, कवि ऋतु खनाल, घोराही, दाङ। गए गल्दै आमा कससित कहूँ दुख्छु म भनी, कठै सम्झु बाबा चर चर चिरा भो मन पनि। दुवै आँखा मेरा टिलपिल भएका गहभरी, भए पुछ्थे तिम्रो मलमल पछ्यौरी रहभरी। जता हेरौँ न्यास्रो महसुस अकेलापन भयो, हरायो झन् चेष्टा अनलमयको जीवन भयो। छपोलेको छाती अझ रुमलिए बादलसरी, बुझाउँ केले यो अबुझ भन भन्दे नबचरी। बुझाउँ केले यो अबुझ मन भन्दे नबचरी। जगत सारा कालो विचलित छ देख्दैछु सब म, यसैले गर्दा नै हर समय तडपिन्छु तब म। दया गर्लान् कसले म त अब भएकी छु डुहुरी, सिधै भन्दा भो यो ऋतु अब बनेकी छ टुहुरी। मरोई हेर्दैछु स्थिर मन गरी त्यो गगनमा, झरे हुन्थ्यो तारा चहचह गरी यो जमिनमा। तिनै तारा मध्ये जनकरमुमा भेट्छु कि भनी, बसे आँखा मिच्दै हर निमिष घन्टा दिन गनी। म बौलाई जस्तै विपिनतिर हाँकिन्छु नभनी, नियाली थुङ्गामा जनक जननी देख्छु कि भनी। त्यहाँ काँडा भेट्दा हृदयनिर घोचिन्छ दिनहुँ, म खोजु के भेटु यस बखत खै के अब कहूँ। थियो स्वर्गै जस्तो सुख सयल आनन्द पहिले, जता जाउँ उस्तै विरह दुनियाँ देख्छु अहिले। बने आँखा मेरा जलधिमय छाम्दा डब डब, झरी फुट्दै सिँच्छन् सब जमिन भित्रै लब लब। मलाई लाग्यो यो, मलाई लाग्यो यो अतिशय कडा रोग ननिको भए बाबामा यसो बखत हुन्थे कि मनिको। यही सोची बस्दा मन र मुटु कामे थर थर, म बोलुँ केले खै अधर दुईटै छन् लरबर। म बोलुँ केले खै अधर दुईटै छन् लरबर, अधर दुईटै छन् लरबर। जय होस्। ऋतु खनाल, घोराही, दाङ।